सञ्जाल स्थापना, सञ्चालन र नियमन गर्नको लागि एउटा ऐन बनाएका छौँ। फेक न्युजहरू गरिरहेको हुन्छ, ह्याकिङ गरिराखेको हुन्छ, मिसइन्फर्मेसनको कुराहरू छ, डिसइन्फर्मेसनको कुराहरू छ, साइबर बुलिङको कुरा छ, अझ सबभन्दा डरलाग्दो सेक्सटर्सन र एक्सटर्सनको कुराहरू पनि त्यहाँ छँदैछ। यो सबै चाहिँ खालको चाहिँ गलत क्रियाकलापहरू जुन चाहिँ यो सोसल मिडियाको माध्यमबाट, प्लेटफर्मको माध्यमबाट भइरहेछ नि, यसको नियमन गर्न जरुरी छ भनेर हामीले लामो छलफल पछाडि त्यो विधेयक ल्याएका छौँ। त्यस कारणले कतिपय त्यो विधेयकमा चाहिँ तपाईँले उठाउनु भएको विषयहरू धेरै त्यो त्यहाँ चाहिँ छ, त्यो पनि हेर्नु होला तपाईँले। नेपालमा साँचो पत्रकारिता गर्ने हो भने कुन आचार संहिता, के के आचार संहिता पालना गर्नुपर्छ भन्ने छ उनीहरूको। हामीले भनेका यी सबै विषयहरू जे जे छन् नि, मिसइन्फर्मेसन या डिफेम गर्न नपाइने, डिफेम चाहिँ के अरे प्रक्रियाबाट जान नपाइने, सबै सबै कुराहरू उनीहरूको आचार संहिताभित्र छ। एउटा पेसालाई स्वच्छ र मर्यादित बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि पनि यो आचार संहिता जरुरी छ भन्छ। त्यो आचार संहिता उल्लङ्घन कुन कुन मिडियाले गर्यो, कुन कुन मिडिया हाउसले गर्यो, कुन कुन व्यक्तिले गर्यो, कुन कुन पत्रकारले गर्यो भनेर तिमीहरू आफै सेल्फ रेगुलेसन गर भनेर त्यही क्षेत्रबाट चाहिँ के अरे प्रतिनिधित्व गराउँदै हामी एउटा चाहिँ यो स्ट्रक्चर बनाउनु खोजेको हो। त्यस कारणले यो चाहिँ सेल्फ रेगुलेसनको विषयसँग जोडेको हुनाले यसरी पनि धेरै कुराहरू कन्ट्रोल गर्न सक्छ। हामीले पुलिसको साइबर ब्युरोसँग चाहिँ रिपोर्ट माग्दाखेरि 19,730वटा निवेदनहरू परेको छ साइबर क्राइमको बारेमा। क्राइम त कति भएको छ, कति भएको छ।